यहाँ चाहिँ गणेशे, तैँले गर्लफ्रेन्ड लिएर आएको ठाउँ चाहिँ म आइपुगेँ भनिरहेको थिएँ नि। बस के अरे बालाजुदेखि माथि छ 22 धारा, म चाहिँ त्यहाँ घुमेर आएँ भनिरहेको थिएँ नि गणेशले। हेरी आज म पनि तैँले भनेको ठाउँ आएको छु, तैँले गर्लफ्रेन्ड लिएर आएको ठाउँ आएको छु म पनि, तर म चाहिँ सिङ्गल आएको छु है फेरि। गणेशले चाहिँ यहाँ गर्लफ्रेन्डसँग आएर मजाले घुमेको थिइस् भने म चाहिँ यहाँ सिङ्गल आएर घुमिरहेको छु। अब गणेशले यहाँ घुमेर आएर फोटोहरू त देखाइदिनुहोस्, भिडियोहरू देखाइदिनुहोस्। अब तँलाई म देखाउँछु भिडियो, यो चाहिँ हेर नबिर्सिकन तैँले है त। सबैभन्दा सुरुमा तँलाई पठाउँछु यो भिडियो चाहिँ म है। ल यो चाहिँ फुलको डिजाइन हेर्नु त क्या दामी आएको छ। यहाँनिर चाहिँ के छ, काफल पाकेको छ जस्तो लाग्यो, त्यहाँ नानीहरूले टिपिरहेछ है। काफल चाहिँ यति बेला टक्क खाने बेला भएछ। सो त्यही भएर नानीहरूले चाहिँ यहाँनिर काफल टिपिरहेछ है त। ओइ काफल चोर्ने को हो? ओइ काफल चोर्यो, काफल चोर्यो, काफल। ल अहिले चाहिँ म माछा पोखरी चोकबाट चाहिँ म 22 धारातर्फ जाँदैछु। सो यहाँ माथि बाइपास चोकबाट चाहिँ हामी बायाँपट्टि जानुपर्ने हुन्छ। अब चाहिँ म यहाँबाट बाइपास चोकबाट चाहिँ बायाँ जान्छु। म पनि फर्स्ट टाइम जानु लागेको त्यो ठाउँमा चाहिँ होइन, मलाई पनि त्यति धेरै ठाउँ थाहा छैन, तर यतातिर जे भए पनि यस्तो नेचुरल ठाउँ छ क्या। यो जति पनि गाडीहरू देख्नु भएको नि, यो गाडीहरू चाहिँ तपाईँको सबै उता सिन्धुली, नेपालटार त्यतातिर जाने गाडीहरू। यो आइरह नि, यो गाडी तपाईँको त्रिशुली गएर आएको गाडीहरू सबै, यो हाइसहरू चाहिँ होइन त्यतातिर जान्छ। अनि बस चाहिँ त नेपालटार कता कता लोसे चोक के के चोकहरू जाँदो रहेछ क्या। अनि त्यो चाहिँ सबै यहाँबाट लाग्छ। ल ऊ माथि देखिरहेको चाहिँ यो बाइपास चोक हो होइन, त्यो चोकबाट चाहिँ हामी बायाँपट्टि जानुपर्ने हुन्छ। अनि यतातिर चाहिँ बाटैभरि यसरी गाडीहरू पनि राखिदिन्छ, हेर्नुहोस् है। ल तपाईँहरूलाई चाहिँ फेसनको लुगा होइन केटाहरूको लागि लाउनु मन लाग्छ भने चाहिँ यो माछा पोखरी चोकबाट चाहिँ माथि आएपछि बबाल बबाल यो जेन्ट्सहरूको आइटमको जुत्ता र कपडाहरू चाहिँ बबाल पाउँछ होइन। अनि यतातिर पारिपट्टि तपाईँको केटीहरूको आइटम पनि धेरै छ है। यतातिर देख्नु पनि केटाहरूको आइटमहरू यस्तो बबाल बबाल छ। यो माथि छतमा पनि छ, अनि मुनि अन्डरग्राउन्डहरू पनि छ क्या यहाँनिर। अनि यहाँदेखि माथि चाहिँ हामी जाने भएपछि नेचुरल ठाउँ यस्तो बबाल छ नागार्जुनतिर है, शान्त यस्तो बबाल छ। ल सो अब चाहिँ म बाइपास चोक आइपुग्न लागेँ। गफै गफमा तपाईँहरूलाई गफ हान्दा हान्दै सो बाइपास चोक आए पछाडि चाहिँ फर्स्ट टाइम जानु लागेको छु। यहाँनिर चाहिँ मेरो साथी गणेशी आएको थियो, मलाई गणेशले भनिरहेको थियो, म त्यही भएर नै आउनु खोजेको क्या। ल अब चाहिँ म ठ्याक्कै यो के भन्छ बाइपास चोकमा आइपुगेँ होइन। यो चाहिँ हाम्रो बाइपास चोक भयो भने अब यहाँबाट चाहिँ म सिधै जानुपर्ने हुन्छ त 22 धारा जानलाई। यता तल भनेको चाहिँ माछा पोखरी, यहाँबाट तल गएपछि माछा पोखरी चोक पर्ने भयो, यता माथि डाँडा पर्ने भयो त। ल बाइपास चोकमा चाहिँ एकदम जाम रहेछ क्या होइन। अनि यहाँबाट चाहिँ हाम्रो ट्राफिक सर सर हानिराख्नु भएको छ, व्यवस्थापन, ट्राफिक व्यवस्थापन। यतातिर दुईजना सरहरू हुँदो रहेछ, टक्क उहाँहरू चाहिँ यसरी मिलाइराख्नु भएको हेर न। कति ट्राफिक चोकमा उभिएपछि भयो क्या। मलाई के लाग्छ, ट्राफिक त हाम्रो लागि त महान, एकदम महान ठुलो मान्छे जस्तो लाग्छ क्या कसम। किन थाहा छ, उहाँहरूले गर्दाखेरि हामी सुरक्षित भएर चाहिँ यात्रा गर्नु पाइएको छ क्या बाटोमा होइन, एकदम सुरक्षित यात्रा गर्नु पाइएको छ क्या ट्राफिक सरहरूले गर्दाखेरि। त्यही भएर म एकदम रेस्पेक्ट लाग्छ क्या सरहरूसँग यसरी भेट्न पाउँदाखेरि। सो मैले चाहिँ अहिले भिडियो खिचेको देख्नु भएको छैन उहाँहरूले, अहिले देख्यो भने त गाली गर्नुहुन्छ होला, तर एकदम बवाल लाग्छ क्या मलाई जुन ट्राफिक सरहरूले गर्नुहुन्छ नि हाम्रो लागि जुन म्यानेजमेन्ट, एकदम बवाल हुन्छ क्या।
हेर्नु टक्क अब यत्रो जाम थियो है अघिसम्म, अब सरहरू आएको टक्क म्यानेजमेन्ट भइसक्यो क्या। यो सिटी सरले एक सिटी हान्दैछ त पुगिहाल्ने रहेछ चोकमा त, मा कसम यार यतिको चाहिँ हुनु पऱ्यो है, चोक एकदम शान्त हुनु पऱ्यो। ल सो अब चाहिँ म यहाँबाट चाहिँ 22 धारा जान्छु है त। ल यता तलबाट चाहिँ हामी माछा पोखरी चोक आउने, माछा पोखरी चोकबाट सिधा माथि आउने, अनि यो चाहिँ बाइपास चोक भयो होइन। यताबाट चाहिँ माथि तिन पिप्ले कता कता जाँदो रहेछ, अनि सो हामी चाहिँ तिन पिप्ले नगएर हामी चाहिँ यतातिर जानु पऱ्यो क्या 22 धारा जानको लागि। सो अनि अब चाहिँ म चट्ट यहाँबाट निस्किन्छु 22 धारातिर। अब हल्का बेलुका त भइसकेको छ, अनि म चाहिँ के गर्ने भन्दाखेरि खासमा अब चस्मा लगाएको छु, अँध्यारो छ नि त, ल लाग्यो अब म। ल अब चाहिँ म आइपुग्न लागेँ भन्दा पनि आइपुगेँ 22 धारानिर। सो 22 धारा छिर्ने गेट चाहिँ यहाँ जस्तो लागिरहेछ। सो म चाहिँ यहाँबाट जेब्रा क्रसिङबाट चाहिँ पारिपट्टि जान्छु अनि घुमेर आउँछु। सो तपाईँहरूलाई देखाउँछु म कस्तो रहेछ भित्रको माहौल है त 22 धाराको। ल ट्याक्कै लगाएर जेब्रा क्रसिङबाट अब यहाँबाट एकछिन देखाउँछु तपाईँहरूलाई कि यो चाहिँ हामी जहाँ भित्र छिर्नुपर्ने गेट चाहिँ अब कति बजी बन्द हुन्छ त्यो मलाई पनि थाहा छैन। सो अब हामी गइन्छ है त भित्र, तर गाडीको भल्युम चाहिँ अलिक बढी छ है यहाँनिर, सानो बाटो छ नि त, त्यही कारणले गर्दाखेरि पनि हो। म चाहिँ किनकि हुत्तिएर किन जानु भनेर चाहिँ म पर्खेर बसिरहेको छु। धेरै जबरजस्ती पनि गर्नुहुन्न, फेरि सट्ट हानिदियो भने त सक्यो, फेरि एकछिनको केही सेकेन्डको कारणले गर्दाखेरि चाहिँ हाम्रो ज्यान खतरामा राख्नु हुन्न भन्ने हिसाबले चाहिँ म बसिरहेको छु। बाहिरबाट जस्तो युट्युबर गिफ्ट बोकेर आएर, बुक्की बोकेर आएर। ल अब चाहिँ म छिरिसकेँ भित्र है। सो अब चाहिँ म यहाँनिर के कसो रहेछ एकचोटि घुमेर तपाईँहरूलाई म अब चाहिँ देखाउँछु यहाँको माहौलहरू है। ए फुलहरूको चाहिँ एकदम बबाल बबाल फुलहरू छ कि यतातिर चाहिँ होइन। सो अहिले चाहिँ एक चक्कर म बाहिर घुम्छु पहिला, अनि त्यहाँ पछिबाट चाहिँ म भित्र छिर्छु। यतातिर कत्रो एरिया रहेछ, कहाँसम्म रहेछ होइन, त्यो म तपाईँहरूलाई सबै घुमेर देखाउँछु है त। सुरुमा चाहिँ म यतातिर जान्छु ल, यतातिर मान्छेको बसोबास पनि अलिक धेरै छ, त्यही भएर यतातिर जाउँ पहिला। ल सो गणेशे तैँले गर्लफ्रेन्ड लिएर आएको ठाउँ चाहिँ म आइपुगेँ भनिरहेको थिएँ नि, बस के अरे बालाजुदेखि माथि छ 22 धारा, म चाहिँ त्यहाँ घुमेर आएँ भनिरहेको थिएँ नि गणेशले। हेरी आज म पनि तैँले भनेको ठाउँ आएको छु, तैँले गर्लफ्रेन्ड लिएर आएको ठाउँ आएको छु म पनि, तर म चाहिँ सिङ्गल आएको छु है फेरि। गणेशले चाहिँ यहाँ गर्लफ्रेन्डसँग आएर मजाले घुमेको थिइस् भने म चाहिँ यहाँ सिङ्गल आएर घुमिरहेको छु। अब गणेशले यहाँ घुमेर आएर फोटोहरू त देखाइदिनुहोस्, भिडियोहरू देखाइदिनुहोस्, अब तँलाई म देखाउँछु भिडियो, यो चाहिँ हेर नबिर्सिकन तैँले है त। सबैभन्दा सुरुमा तँलाई पठाउँछु यो भिडियो चाहिँ म है। ल हेर गणेश चाहिँ म यहाँ अब चाहिँ भिडियो सुरु गर्छु है त। यो चाहिँ हाम्रो जुन गेटबाट भित्र छिरिसकेको अगाडिको जुन फर्स्ट लेभलको चाहिँ यो लेआउट हो। सो यहाँ चाहिँ डिजाइनहरू छ होइन, तपाईँहरूलाई म देखाउँछु यहाँको डिजाइनहरू चाहिँ। ल यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि बालाजु 22 धारा। ल सो अब चाहिँ म 22 धाराबाट भित्र प्रवेश गरिसकेको छु।
सो यहाँभित्र चाहिँ तपाईँहरूको एकदम फुलै फुलको चाहिँ यो डिजाइनहरू छ होइन। अनि यतातिर चाहिँ फुलले एकदम भरिपूर्ण भएको रहेछ। सो तपाईँहरूलाई मजाले देखाउँछु ल। विशेष गरी आज चाहिँ मेरो अनुहार भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ म मेरो यो 22 धाराको चाहिँ 22 धाराको चाहिँ तपाईँहरूलाई म के भन्दाखेरि यहाँको डिजाइनहरू देखाउँछु। ल यता मासतिर पनि दामी बनाउनु भएको रहेछ। यो चाहिँ के भन्छ यसलाई हाम्रोतिर भन्दाखेरि धुप्पीको डिजाइनहरू चाहिँ राम्रो हान्नु भएको रहेछ यहाँ मासतिर चाहिँ। सो अहिले म त्यता मासतिर पनि जान्छु। अहिले चाहिँ तलबाट म तपाईँहरूलाई देखाएँ होइन। यतातिर चाहिँ मैले भनेर अघिदेखि तपाईँहरूलाई भन्दा चाहिँ यहाँ चाहिँ विशेष गरी फुलको बनाउनु भएको जस्तो लाग्यो है। मैले छिर्ने बित्तिकै इन्ट्रीबाटै त्यस्तो फिल भइरहेछ होइन। के कस्तो रहेछ त तपाईँहरूलाई चाहिँ म अहिले टक्कै लगाएर यता बच्चाहरूको लागि चाहिँ यता तल्लोपट्टि रहेछ है, विशेष गरी घुम्नको खेल्नको लागि चाहिँ। सो तल्लोपट्टि चाहिँ म यता देखाउँछु तपाईँहरूलाई पनि। यता चाहिँ दामी डिजाइन, बाबुले हेर्न त्यहाँ बाबुले क्या दामी के छ, रमाइलो भइरहेछ बाबु, रमाइलो भइरहेछ। ल केटाकेटी खेल्ने ठाउँ चाहिँ यहाँ छ, मोटु पत्लु है। अनि चिप्लेटीहरू चाहिँ यहाँबाट रहेछ है। यता मोटुको उता छ, पत्लुको यता छ है। यता आफ्नो अनुहार देखाएर लाउनु मिल्ने रहेछ। ल अब यता पछाडि जुन हाम्रो जुन पछिल्लो भाग, यो जुन पार्कको चाहिँ सबैभन्दा पछाडिको भागमा जाँदैछु म यहाँबाट चाहिँ होइन। अब चाहिँ कस्तो छ यताबाट अनि यताबाट कस्तो भ्यू देख्छ त्यो तपाईँहरूलाई म देखाउने नै छु फेरि पनि है त। र त्यो साथीभाइसँग आउनु पर्ने रहेछ, टक्क गफ गर्दै गफ गर्दै होइन, एकदम सुनसान शान्त वातावरणमा रमाइलो हुने रहेछ। अनि यतातिर चाहिँ टक्क सानो पोखरी जस्तो रहेछ क्या, टक्क यतातिर चाहिँ बसेर टक्क गफ गफ गर्नेदेखि लिएर खाने साने है, यहाँको ठाउँहरू त्यस्तो रहेछ है। यहाँ चाहिँ अगाडि खै के को मूर्ति बनाउनु भएको रहेछ, तपाईँलाई पछाडिबाट भयो म अगाडिबाट देखाउँछु ल कति देखिन्छ यसको मूर्तिको चाहिँ। देखिँदा नदेखिने रहेछ त अगाडि नै जानुपर्ने पार्कतिर। सो यहाँ चाहिँ फोटोहरू पनि खिच्न पाइने रहेछ है, फोटोहरू क्यामराम्यान सहित हुँदो रहेछ। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ आउनु होला यतातिर, क्यामराम्यानले पनि टक्क फोटोहरू खिचिदिन्छ है। ल यता मासतिर गए पछाडि चाहिँ जङ्गल रहेछ, यता मासतिर पनि बसेर यसो गफगाफ गर्न मिल्ने ठाउँहरू पनि रहेछ। यता मासतिर यहाँ स्वाट्टै गएपछि चाहिँ यता शान्त वातावरणमा रमाउने भए चाहिँ यता यो 22 धारामा आउनु होला, 22 धारामा आनन्द हुन्छ। यतातिर चाहिँ मनोरञ्जनको लागि भाइहरूले चाहिँ गेमहरू खेलिरहेछ, भलिबल। अब चाहिँ म फेरि पनि उतै जानेछु के अरे पार्कतिरै, त्यहाँको पार्कतिर के कस्तो छ तपाईँहरूलाई म देखाउँछु है त। ल म चाहिँ अघि तपाईँहरूलाई देखाएको छु माथिको भागमा चाहिँ आएको छु। यहाँनिर चाहिँ बिचमा चाहिँ यसरी के को मूर्ति रहेछ, त्यो तपाईँहरूलाई चाहिँ म यताबाट घुमेर अगाडिको लुक्सहरू देखाउँछु है त। यहाँनिर चाहिँ मन्दिर पनि रहेछ है, मन्दिर पुज्ने गर्नुभएको रहेछ यहाँनिर। मन्दिर के को मन्दिर हो यो चाहिँ हाम्रो नेचुरल मन्दिर है, देवी थानहरू हुनसक्छ है त यहाँनिर चाहिँ। ल यहाँ चाहिँ हाम्रो अर्ग्यानिक झर्ना, यहाँबाट चाहिँ झर्ना सरर आइरहेको अर्ग्यानिक झर्ना यो चाहिँ। अनि यो झर्नाबाट आएको पानी चाहिँ सट्टै लाएर यो पार्कभित्र जाने रहेछ। पार्कमा चाहिँ टक्क लाएर होइन यसरी झर्ने रहेछ है यो पानीहरू। यहाँ चाहिँ गौतम बुद्धको हो कि जस्तो लागिरहेछ मलाई त्यहाँ मूर्तिहरू चाहिँ। के को रहेछ तपाईँहरूलाई देखाउँछु, उतैबाट देखाउँछु है त म। यहाँ चाहिँ लौरे भिड्ने भाइहरू पनि आएर बसिरहेको। ल यत्रो ठुलो यो चाहिँ के भने पोखरी रहेछ होइन, पानी जम्मा गरेर बनाउनु भएको पोखरी। यो पानीहरू चाहिँ फेरि यहाँ सबै नेचुरल आएको पानी है, यो कतैबाट तानेर पम्पबाट तानेर पानी आएको होइन, यो चाहिँ सबै नेचुरल हो। यता त के छ हेर्नु, मन्दिरहरू छ जस्तो छ। सो हामी मन्दिरमा पनि सामेल हुनेछौँ है त। ल अहिले चाहिँ म ट्याक्कै लाएर तपाईँको 22 धारानिर छु होइन। अनि 22 धारामा चाहिँ के भन्दाखेरि एकदम नेचुरल पार्क रहेछ क्या। यतातिर चाहिँ मन्दिरहरू पनि छ होइन। अनि अहिले चाहिँ म चाहिँ मासतिर आएको छु म। अनि यहाँबाट चाहिँ यसरी एक्लै आएको छु क्या, त्यो साथीहरू पनि छैन, क्यामेरा खिच्ने भिडियो खिच्ने साथीहरू पनि छैन। अनि भिडियो खिच्ने साथीहरू नभएपछि चाहिँ मैले एक्लै एक्लै चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु होइन। क्यामेरा फोनलाई चाहिँ मैले त्यहाँ टक्क टसाइरहेको छु। अनि म चाहिँ यसो टक्क यहाँ बसेर चाहिँ अब वरिपरि रमिता हेर्दै चाहिँ मैले भिडियो खिच्ने कोसिस गरिरहेको छु। सो कस्तो आइरहेको छ के आइरहेको छ मलाई अलिकति पनि थाहा छैन, तर मैले चाहिँ अन्धाधुनमा भिडियो चाहिँ यहाँको क्लिप लिइरहेको छु है त मैले। सो यहाँ चाहिँ माछाहरू नि रहेछ, तपाईँहरूलाई देखाउँछु अहिले माछा नि यहाँ। ओहो माछा रहेछ, कत्ले माछा। सो तपाईँहरूलाई देखाउँछु ल, माछा हेर्नु हतार भइसक्यो ल, माछा हेरौँ ल। माछा हेर्नु त्यही माथि माथि निस्किरहेको है, अलिअलि माछाहरू पनि रहेछ यतातिर, एउटा मात्रै देखियो यतातिर अहिलेलाई चाहिँ। अरू चाहिँ ऊ त्यहाँ कत्रो कत्रो माछा छ महाकुसुम यार, यहाँनिर खतरा छ माछा है, ठुलो रहेछ त्यहाँनिर। कछुवा नि रहेछ यहाँनिर, ए कछुवाको बच्चा है यो चाहिँ, यहाँनिर सानो बच्चा रहेछ एउटा मात्रै, यसको माउ पनि होला। यहाँ चाहिँ कत्रो माछा छ क्या यहाँनिर। भगवान्प्रतिको आस्था। ल म चाहिँ घुम्दै गइरहेको थिएँ होइन, अनि यसो उहाँ चाहिँ चाइनाबाट आउनु भएको रहेछ। उहाँ चाहिँ बसिराख्नु भएको थियो, म भिडियो खिचिरहेको थिएँ। उहाँले इङ्ग्लिस बोल्नुभयो, पुरै क्लियर त म इङ्ग्लिस पनि बुझ्दिनँ, तर थोरै थोरै चाहिँ बुझ्छु होइन। सो उहाँलाई चाहिँ मैले अहिले कहाँ लगिरहेको छु भन्दाखेरि टोइलेट लगिरहेको छु है। यता छिर्ने बाटो कताबाट छ भन्दाखेरि उताबाट हुनुपर्छ सायद। सो त्यही भएर चाहिँ उहाँलाई टोइलेट देखाउनु लागिरहेको छु है। छिर्ने गेटसम्म चाहिँ उहाँलाई लान्छु म, उहाँले देखाउनुहुन्छ, जानुहुन्छ टोइलेट। एकदम गाह्रो भइरहेको रहेछ कि उसलाई है। ल म त देखाउँछु, यहाँनिर छ टोइलेट त। सो कताबाट छिर्छ भन्ने कुरा यताबाट होला। साथी लास्ट ओभर परिसक्यो यार, चाबी लगाएको रहेछ। ल उहाँलाई चाहिँ एकदम गाह्रो भएको रहेछ क्या, कसैलाई सोध्न पनि सकिराख्नु भएको रहेछ। अनि अघिदेखि पर्खिराख्नु भएको थियो क्या, त्यहाँ म भिडियो बनाइराख्दाखेरि नै उसले पर्खिराख्नु भएको थियो, अनि उहाँले भन्नु सक्नु भएको थिएन। सो मैले भिडियो बनाइसके पछाडि चाहिँ उहाँले भन्नुभयो क्या टोइलेट कहाँ छ भनेर। सो मैले चाहिँ अहिले चाहिँ यहीँ टोइलेटमै लिएर देखाइदिइसकेँ। अहिले चाहिँ टोइलेटमा जानुभएको छ। अहिले आएपछि एउटा फोटो चाहिँ म खिच्छु होला सायद उहाँसँग, एउटा फोटो या भिडियो केही कुराहरू चाहिँ सोध्छु उहाँलाई, किन मलाई त्यति धेरै इङ्ग्लिस त मलाई पनि आउँदैन, कहाँदेखि आउनुभयो के नाम हो भनेर चाहिँ सोध्छु है, त्यति मात्रै।
अनि फेरि त्यहाँदेखि म तपाईँहरूलाई नेचुरल उहाँको एउटा थोरै भिडियो पनि खिच्छु ल। ल यतातिर चाहिँ टक्क फोटो खिच्ने कार्यक्रम भइरहेछ हस्बेन्ड वाइफको। सो म चाहिँ अब अगाडितर्फ जाँदैछु है त। यहाँभित्र पनि फुलहरू चाहिँ धेरै रहेछ होइन, तर यहाँ चाहिँ के भन्छ यो चाबी लाएर राख्नु भएको रहेछ क्या, संरक्षणवाला गरेर राख्नु भएको रहेछ फुलहरू चाहिँ। सो त्यही भएर चाहिँ भित्रको चाहिँ मैले देखाउनु पाइनँ तपाईँहरूलाई। सो बाहिर बाहिरबाट मात्रै देखाएँ, यही हेर्नु होला है। गोदावरीमा पनि यसरी नै चाहिँ राख्नु भएको थियो, सजावट गरेर राख्नु भएको थियो होइन फुलहरू चाहिँ। सो यहाँ पनि त्यसरी नै फुलहरू चाहिँ भित्र चाहिँ राख्नु भएको रहेछ है। गोदावरीमा पनि सेम सेम यस्तै डिजाइन छ क्या, यो यसरी फुलहरू चाहिँ एउटा हल बनाएर राख्नु भएको छ। ल म चाहिँ घुमी फेरि फेरि पनि अगाडि नै आइसकेँ। यो जुन हाम्रो जुन यो पार्क छिर्दाखेरिको जुन अगाडिको मेन गेट छ नि, सो त्यो गेटबाट चाहिँ अगाडि ठ्याक्कै देखिने हाम्रो यो चाहिँ गार्डन है। सो यहाँ गार्डनमा चाहिँ फुलको डिजाइन यस्तो राम्रो बनाउनु भएको छ नि, सो तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यहाँ सेतो दामी है। ल यही हो फुलको डिजाइन चट्ट हानेको चाहिँ यसो सरर हेर्नु है। यो फुलको चाहिँ क्या दामी मक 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 बास्ना आइरहेको छ क्या। अह बेलुका भएपछि दामी बास्ना दिने रहेछ है यो फुलले। यो चाहिँ हेर्नु डिजाइन, फुलको डिजाइन, अह कति दामी हान्नु भएको छ। ल यो चाहिँ फुलको डिजाइन हेर्नु त क्या दामी हाल्छ। यहाँनिर चाहिँ के छ, काफल पाकेको छ जस्तो लाग्यो, त्यहाँ नानीहरूले टिपिरहेछ है। काफल चाहिँ यति बेला टक्क खाने बेला भएछ। सो त्यही भएर नानीहरूले चाहिँ यहाँनिर काफल टिपिरहेछ है त। ओइ काफल चोर्ने को हो? ओइ काफल चोर्यो, काफल चोर्यो, काफल। यहाँनिर चाहिँ हाम्रो टक्क साथीभाइसँग आएर चाहिँ मिठो आनन्दको गफ गरेर बस्ने ठाउँ चाहिँ यहाँनिर छ, चाहिँ खुल्ला छ नि त। यहाँनिर चाहिँ टक्कै हेर्नु त डिजाइन हाल्नु भएको छ, टक्क पानी पानी सायद यहाँ माछाहरू पनि छ होला, अघि त माछाहरू पनि थियो होइन, यहाँ चाहिँ माछा छ कि छैन। ल साथीहरू अब चाहिँ बेलुकाको 6:30 भइसकेको छ। सो अँध्यारोमा अब त किरिङमिरी आउनु थालिसक्यो, क्यामेराले पनि त्यति धेरै अब क्याच गर्दैन अनुहारहरू नै होइन। सो म चाहिँ धेरै दिनदेखि चाहिँ भिडियो हाल्नु सकिरहेको छुइनँ, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु तपाईँहरू समक्ष। किन भन्दाखेरि मैले एकदम टाइम एकदम धेरै टाइट एकदम बिजी भएर चाहिँ मैले भिडियोहरू दिनकै हाल्नु पाइरहेको छैन। सो आज चाहिँ म 22 धारा आएको छु घुम्नको लागि, अनि मैले भिडियोहरू बनाएको छु, हालेको छु। सो तपाईँहरूलाई के कस्तो लाग्छ अनि भिडियोमा सानो प्रतिक्रिया पनि दिनु होला तपाईँहरूले। अनि अहिले चाहिँ बेलुकाको झमक्कै रात परिसकेको हुनाको कारणले गर्दाखेरि चाहिँ अलिकति टाढा होइन, पैदल यात्रा गरेर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ सो म यहाँबाट निस्किन्छु। अब नेक्स्ट भिडियोमा हामी भेटौँला। यसै नेचुरल ठाउँहरू घुमिराखेकै ठाउँहरू भेट्नुपर्छ है त। ल अहिलेलाई चाहिँ म निस्किन्छु गाइजहरू है त। ल बाई। र हाम्रो भिडियो पनि यहीँ अन्त्य गरेको म जानकारी गराउन चाहन्छु है त।